मिरुना र प्रदीपको लभ छ भनेर भन्नुभयो, यसमा तपाईँ के भन्न चाहनुहुन्छ?
कति पानी परिरहेछ।
भोलि कति बजेको सो जाने भोलि?
ताली।
भोलि तिम्रो के छ टाइम? ठिक फुर्सदै छ? ल यो
पूजाजी मिलनजीसँग सँगै बसेर इन्टरभ्यू दिन तयार छु भनेर भन्नुभयो। कुनै दिन हामीले भन्यौँ भने चाहिँ आउनुहुन्छ। नमस्ते दर्शकवृन्द, आफ्नै अनलाइनमा यहाँहरूलाई स्वागत छ। साथमा छु म अमृता खनाल र मेरो साथमा रोज छ होइन। रोज देखेपछि थाहा पाइसक्नुभयो, रोज मुभीको टिम हुनुहुन्छ प्रदीप खड्का र मिरुनाजी। परमिताजीलाई चाहिँ कहाँ छोडेर आउनुभयो? स्वागत छ यहाँहरू दुवैजनालाई आफ्नै अनलाइन।
हजुर, thank you.
धन्यवाद।
परमिताजीलाई कहाँ छोडेर आउनुभयो?
मलाई त यहाँ बोलाएर आएको, मैले त लिएर थाहै छैन, मैले उहाँलाई इन्फर्मै गरेको छोडेकै होइन।
ओके, तपाईँको त फ्रेन्डसिप एकदमै राम्रो देखिरहेको थियो होइन, इन्टरभ्युजमा पनि देखिरहेको हो, हजुरलाई थाहा छ होला नि त खबर।
अघि कुरा पनि भएको थियो आउनु अगाडि, उसलाई अलिक सन्चो छैन, त्यही भएर रेस्ट गरिरहेको छु।
भोलिदेखि लाग्दैछ होइन, राम कहानी र रोज चाहिँ सँगै आउँदैछ, दुईजना स्टारहरूको मुभी जुत्दैछ भनेर पनि एकदमै न्युज आइरहेछ होइन। यो के भइरह हो, कस्तो भइरह, अब तपाईँबाट क्लियरिफिकेसन चाहियो।
सिधा भन्नुपर्दाखेरि चाहिँ होइन, अघि पनि एकजनालाई मैले इक्जाम्पल दिएको थिएँ। टिभीमा पहिला एउटा हामीले प्रोग्राम चलाउँदाखेरि चाहिँ के हुन्थ्यो भने एङ्कर हुन्थ्यो होइन। अब त्यो एङ्करले चाहिँ 8 बजे समाचारको सट्टा मेरो प्रोग्राम हालिदिए भनेर मिल्छ कि मिल्दैन होइन? त्यो त भनेको अहिले हाम्रो फिल्ममा त्यस्तै भयो क्या। म एज अ एक्टर मैले चाहिँ यो दिन रिलिज गर्नु भनेर मिल्ने हो कि होइन, त्यो सामान्य कमन सेन्सको कुरा हो। एक्टरले त्यो भन्न मिल्छ कि मिल्दैन। अब अर्को रिलिज डेट आएको मिलेको सन्दर्भमा चाहिँ मेरो संलग्नता छैन भन्ने कुरा त्यो भयो। अनि अब रिलिज डेट मिलेको र मैले बुझेको कुरा चाहिँ हामी पुस माघमा स्क्रिप्टमा बस्दाखेरि तिजमा रिलिज गर्ने, 27 गते तिजको दिन रिलिज गर्ने भनेर प्रिपेरेसन गरेको। वैशाखमा सुटिङ भएपछि नि तिजमा रिलिज गर्ने भन्दाखेरि नयाँ नियमअनुसार नेपाली फिल्म फ्राइडे नै लाग्नुपर्ने नियम आयो। अब त्यो भएपछि अब हामी तिजमा चाहिँ अब राम्रो अडियन्स आउँछ, तिजमा फिल्म चलाउनलाई 29मा जाने कुरा भएन, 22मै आउनुपर्ने भयो होइन। भएको सिम्पल त्यति हो, त्यही हो। अब चर्चा परिचर्चा रमाइलो गफगाफ।
हामीले क्यामेरा अन गर्नुभन्दा अगाडि बाहिरको क्राउडले होइन केही कमेन्ट त होला नि त, के भएर भन्नुभयो
ए होइन, भोलि अब
उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई नयाँ इन्फर्मेसन मैले नै सुनिरहेको छु होइन, खोइ के भन्नु अब।
ओके, फर्स्टमा म गेम खेलाउँछु होइन। मेरो हातमा हेडफोन छ, हेडफोन देख्ने बित्तिकै तपाईँहरूले थाहा पाइसक्नुभयो, विस्पर च्यालेन्ज खेलाउँदैछु। आज भर्खरै मलाई मेसेजमा 3-4 जनाले प्रदीपजीहरूलाई भेटेपछि त्यो गेम खेलाउनु है, इन्टरभ्यू चाहियो भन्नुभएको थियो, त्यो भएर आज बुम नै बोकेर यो हेडफोन बोकेर आएको छु। फर्स्टमा तपाईँलाई लगाउन लगाएँ, गेम थाहा छ कि छैन? थाहा छ नि है, नलगाउँदै म उहाँलाई गेमको रुल भन्छु। उहाँले केही बोल्नुहुन्छ, तपाईँले थाहा पाउनु पर्ने हुन्छ, तर सुन्नुहुन्न, उहाँ बोलेको लिपसिङको आधारमा थाहा पाउनु पर्ने हुन्छ। Okay done.
कति ठुलो पानी परेको सुनिरहेको छु।
अति पानी परिरहेछ,
होइन, कति ठुलो,
अति ठुलो,
कति
कति ठुलो पानी परिरहेछ।
अझ दुईटा
अझ दुईटा। तिम्रो कफी सेलायो,
तिम्रो
कफी
कफी
सेलायो।
सेलायो,
लास्ट
लास्ट वान। रोज कहिले आउँदैछ? रोज कहिले आउँदैछ?
रोज कहिले आउँछ?
आमै नि त, ल उहाँलाई दिनु।
मिल्यो? कत्रो ठुलो भइस आएर मिल्यो मिल्यो।
ताली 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 ताली, मिल्यो मिल्यो मिल्यो।
Thank you thank you.
ल Okay okay okay,
तिनवटा भेल होइन? ए हो र, यो कत्रो ठुलो साउन्ड छ क्या यसको।
कस्तो ठुलो।
हो त्यही भएर मैले मेरो स्वरै ठुलो आएर होला होइन। ल अब मेरो पालो।
ल रेडी। नथपाउनु गरी
यो कुन अनलाइन हो? नथाहा पनि यो कुन अनलाइन हो?
मुख चलाउन अलि।
यो कुन अनलाइन हो?
यो
कुन अनलाइन
कुन अनलाइन हो?
हो?
यो कुन अनलाइन हो?
ए के भयो, ठिक हो, मिल्यो।
अलि अलिकति लिपसिङ थाहा नपाउने गरी गर्नु न, चिटिङ गर्नु,
यो त ल ल ल।
हराउनु पऱ्यो नि।
के छ हालखबर? के छ हालखबर?
के छ?
हालखबर।
के छ हालखबर?
बजिरहेको छ कि बजिरहेको छ?
हजुर के भनेर?
ए ओके ओके,
बजिरहेछ बजिरहेछ। ल है, मिल्ला होस् है, जित्ला होस् है।
जित्न नदिनु है।
अब त्यो त पत्ता लगाइहाल्छ। ल रेडी। भोलि कति बजेको सो जाने? भोलि कति बजेको सो जाने?
भोलि के अरे फेरि
भोलि कति बजेको सो जाने?
भोलि कति बजेको सो जाने भोलि?
ताली। Thank you so much.
तिन दिन बराबर बराबर
अब होइन, यो रोज टिमको विजय होला सायद, दुवैजनाले जित्नुभयो भनेपछि त टिमले जिता हो नि त होइन, एकअर्काले हराउन दिनु भएन।
है।
र त्यही कन्ट्रोभर्सीहरू किन आइरहेछ, प्रदीपजी बोल्ने बित्तिकै कन्ट्रोभर्सी आउँछ भनेर अघि पनि त्यो कुराहरू भइरहेको थियो, यो कारण के रहेछ त थाहा पाउनुभयो?
त्यस्तो कन्ट्रोल खै अब ठिकै छ, जे छ ठिकै छ, त्यस्तो समस्या केही पनि छैन। आइरहेको छ, आउँछ जान्छ, के भएर
कहिलेकाहीँ यो हुन्छ नि, यो समस्या सुलझाम जस्तो लाग्छ कि लाग्दैन र आफैले सल्युसन खोज्नु भएको छ कि छैन?
होइन। त्यो मेरो लागि त्यो समस्या नै होइन होइन। त्यो भएको भएर चाहिँ त्यसलाई त्यस्तै सुल्झाउनुपट्टि मैले दिमाग लगाएको पनि छैन। किनभने जो जो पार्ट इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई राम्रोसँग थाहा छ चिज के हो होइन। त्यो बिचमा अब त्यस्तो न्युजहरू आएर न उहाँहरूलाई असर गर्छ न मलाई असर गर्छ होइन। त्यही भएर त्यति धेरै समस्या छैन।
अघि एकजनाले मलाई के भन्नुभयो भने प्रदीपले जबरजस्ती 22मा अघि पनि हजुरले एक्जाम्पल त दिनुभयो होइन, तर पनि यो किन आइरहेछ कि जबरजस्ती त्यही डेटमा राख्न लगायो भनेर, रामकानीसँग जुदाउन लगायो भनेर प्रदीपले बनायो भनेर चाहिँ किन आइरहेछ?
अब कसैले सोध्यो होला, अब थाहै छैन त्यो कहाँबाट आउँछ। बिचमा अब कसैलाई लाग्यो होला मैले लिएर आएँ भनेर होइन, तर जसलाई लाग्यो उहाँलाई चाहिँ म चाहिँ मेरो रोल के हो, मेरो अथोरिटी के हो भन्ने कुरा थाहा भएन होला होइन। जसलाई पूर्ण ज्ञान छ उहाँहरूले पक्कै त्यस्तो भन्नु भएन, जसलाई चाहिँ ज्ञानै छैन फिल्म कसले लाउने हो भनेर त्यस्तै मान्छेहरूले भने होला।
मिरुनाजी, तपाईँ प्रदीपजीसँग मुभी गर्दै गर्दा होइन, प्रदीपजीको यति धेरै कन्ट्रोभर्सी आइरहेछ नि, के कारणले होला? तपाईँ त यत्रोसम्म बुझ्नुभयो, जान्नुभयो प्रदीपजीलाई होइन, साथीको नाताले केही त भनिदिन सक्नुहुन्छ नि?
यस्तो होला, अब उहाँ जति मान्छेले चिन्नुहुन्छ, जति धेरैले होइन, त्यतिले नै उहाँको बारेमा क्युरियोसिटी जाग्छ मान्छेहरूलाई। उहाँले के गर्नुहुन्छ होला, कसरी गर्नुहुन्छ, उहाँले बोलेको एभ्री सिङ्गल वर्ड नै उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ जस्तो लाग्छ। त्यस्तो अब त्यो एमाउन्ट अफ फलोइङ भइसकेपछि सो त्यही भएर उहाँले जे बोले पनि मान्छेले ओभर एनालाइज गरेर त्यसलाई चाहिँ हुन्छ नि, एभ्री सिङ्गल सेन्टेन्सलाई मजाले सुनेर ओभर एनालाइज गरेर चाहिँ त्यसलाई कन्ट्रोभर्सीमा टर्न गरिएको हो जस्तो लाग्छ।
तपाईँको तारिफ भइसक्यो, तपाईँ कहाँ हराउनु भयो मिरुनाजीले तपाईँको तारिफ?
ए होइन त, मेरै अगाडि त के तारिफ गराउनु भनेर, मेरै अगाडि त के तारिफ गराउनु हो।
होइन, यो यस्तो हो कि अब पछि इन्टरभ्यू हेर्नुहुन्छ नि त, यति पछाडि तारिफ गरेपछि होइन। रोज भन्ने बित्तिकै आज रोज बाँड्न आउनु भएको होइन, तर पानी पर्यो, अलिकति पानीले साथ दिएन, नेचरले साथ दिएन होइन, त्यो भएर यो रोज चाहिँ होइन, तपाईँले रोज मुभीको अब प्रमोसनमै छौँ हामी होइन, यो रोज चाहिँ मिरुनाजीलाई केही बोलेर केही भनेर एउटा एक्ट गरेर दिनुपर्ने हुनेछ।
हजुर,
हजुर दाइना,
फिल्ममा कुनै त्यस्तो डायलग छैन।
मायाको वर्ड है, किनकि देखिरहेको छ त्यो माया मुभीमा चाहिँ होइन, ट्रेलरमा देखाएको थियो, त्यो भएर त्यो केमिस्ट्री देखियोस् कि मान्छेले थाहा पाओस् कि यो हेरेपछि हेर्नुपर्छ है रोज भन्ने चाहिँ होस्।
भोलि तिम्रो के छ टाइम? ठिक फुर्सदै छ? ल यो भोलि बिहान रोज हेर्न आऊ है 8:30 बजी।
रोज हेर्न म हातमा रोज भइसकेपछि किन आउने त हेर्न, रोज त भेटिसक्नु भयो।
यही रोज हेर्ने हजुर।
यो रोज देखाएपछि त्यहाँ टिकट लाग्दैन, त्यो भएर।
होइन, यो रोज साँच्चै हो, फेरि अडियन्सहरू रोज बोकेर आएर अनि त्यसपछि कस्तो कस्तो लागिरहेछ त हुन्छ नि, जुन मिडियाहरूले न्युज लेख्दा त अब कसले बाजी मार्ला भनेर त्यसरी आइरहेछ नि त होइन, अनि त्यसपछि उता कमेडियनहरू छन् यताउता भनेर आइरहेछ, हजुरलाई चाहिँ के लाग्छ?
अनि त्यसो भन्दै आफ्नो आफ्नो टेस्ट हो होइन। इन्डियन रेस्टुरेन्ट छ भनेर साइडको चाइनिज रेस्टुरेन्ट नचल्ने त हुँदैन होइन। उहाँहरूको हरर कमेडी छ, हाम्रो सस्पेन्स थ्रिलर छ, आफ्नो आफ्नो टेस्टको कुरा हो। उहाँहरूको अडियन्सले उहाँहरूको हेर्नुहुन्छ, हाम्रो अडियन्सले हाम्रो हेर्नुहुन्छ, कुनै पनि समस्या छैन क्या। एउटा च्यानल भएर अरू च्यानलै नचल्ने त्यस्तो के पनि हुँदैन, सामान्य कुरा हो। एकदमै ठुलो बनाइरहेछ तर ठिक छ, उहाँहरूको पनि प्रमोसन भइरहेछ, हाम्रो पनि प्रमोसन भइरहेछ, केही छैन।
एक्ज्याक्टली। मिरुनाजीलाई चाहिँ के लाग्छ, रोज मुभीले कहाँ पुर्याउला त अब मिरुनाजीको करियरलाई?
कहाँ पुऱ्याउला भन्दा पनि अब एउटा अर्को स्टेप हो यो मेरो करियरमा। अलरेडी नै यति धेरै माया र साथ पाइसकेको छु होइन। हाम्रो प्रमोसनल टुरदेखि नै, गीत रिलिज भएदेखि नै एकदम धेरैजनाले मेसेजहरू गरेर एप्रिसिएट गरिदिनु भएको थियो कामलाई। अनि कहाँ पुऱ्याउँछ भन्दा पनि एउटा अभियसली एउटा नयाँ डेस्टिनेसनतिर लाग्दैछु अनि आफ्नो करियरलाई एउटा अर्को स्टेपको रूपमा लिएको छु।
प्रदीपजी, अघि एउटा इन्टरभ्यूमा के भन्नुभयो भने पूजाजी मिलनजीसँग सँगै बसेर इन्टरभ्यू दिन तयार छु भनेर भन्नुभयो, कुनै दिन हामीले भन्यौँ भने चाहिँ आउनुहुन्छ?
मिरुनाजी, तपाईँ प्रदीपजीसँग मुभी गर्दै गर्दा होइन, प्रदीपजीको यति धेरै कन्ट्रोभर्सी आइरहेछ नि, के कारणले होला? तपाईँ त यत्रोसम्म बुझ्नुभयो, जान्नुभयो प्रदीपजीलाई होइन, साथीको नाताले केही त भनिदिन सक्नुहुन्छ नि।
यस्तो होला, अब उहाँ जति मान्छेले चिन्नुहुन्छ, जति धेरैले होइन, त्यतिले नै उहाँको बारेमा क्युरियोसिटी जाग्छ मान्छेहरूलाई। उहाँले के गर्नुहुन्छ होला, कसरी गर्नुहुन्छ, उहाँले बोलेको एभ्री सिङ्गल वर्ड नै उहाँहरूको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन जान्छ जस्तो लाग्छ। त्यस्तो अब त्यो एमाउन्ट अफ फलोइङ भइसकेपछि सो त्यही भएर उहाँले जे बोले पनि मान्छेले ओभर एनालाइज गरेर त्यसलाई चाहिँ हुन्छ नि, एभ्री सिङ्गल सेन्टेन्सलाई मजाले सुनेर ओभर एनालाइज गरेर चाहिँ त्यसलाई कन्ट्रोभर्सीमा टर्न गरिएको हो जस्तो लाग्छ।
तारिफ भइसक्यो, तपाईँ कहाँ हराउनु भयो मिरुनाजीले तपाईँको तारिफ
ए होइन त, मेरै अगाडि त के तारिफ गराउनु भनेर, मेरै अगाडि त के तारिफ गराउनु हो।
होइन, यो यस्तो हो कि अब पछि इन्टरभ्यू हेर्नुहुन्छ नि त, यति पछाडि तारिफ गरेपछि होइन। रोज भन्ने बित्तिकै आज रोज बाँड्न आउनु भएको होइन, तर पानी पर्यो, अलिकति पानीले साथ दिएन, नेचरले साथ दिएन होइन, त्यो भएर यो रोज चाहिँ होइन, तपाईँले रोज मुभीको अब प्रमोसनमै छौँ हामी होइन, यो रोज चाहिँ मिरुनाजीलाई केही बोलेर केही भनेर एउटा एक्ट गरेर दिनुपर्ने हुनेछ। हजुर दाइना,
फिल्ममा कुनै त्यस्तो डायलग छ?
मायाको वर्ड है, किनकि देखिरहेको छ त्यो माया मुभीमा चाहिँ होइन, ट्रेलरमा देखाएको थियो, त्यो भएर त्यो केमिस्ट्री देखियोस् कि मान्छेले थाहा पाओस् कि यो हेरेपछि हेर्नुपर्छ है रोज भन्ने चाहिँ होस्।
भोलि तिम्रो के छ टाइम? ठिक फुर्सदै छ? ल यो भोलि बिहान रोज हेर्न आऊ है 8:30 बजी।
रोज हेर्न म हातमा रोज भइसकेपछि किन आउने त हेर्न, रोज त भेटिसक्नु भयो।
यही रोज हेर्ने हजुर।
यो रोज देखाएपछि त्यहाँ टिकट लाग्दैन, त्यो भएर।
होइन, यो रोज साँच्चै हो।
अनि त्यसो भन्दै
फेरि अडियन्सहरू रोज बोकेर आएर अनि त्यसपछि कस्तो कस्तो लागिरहेछ त हुन्छ नि, जुन मिडियाहरूले न्युज लेख्दा त अब कसले बाजी मार्ला भनेर त्यसरी आइरहेछ नि त होइन, अनि त्यसपछि उता कमेडियनहरू छन् यताउता भनेर आइरहेछ, हजुरलाई चाहिँ के लाग्छ?
आफ्नो आफ्नो टेस्ट हो होइन। इन्डियन रेस्टुरेन्ट छ भनेर साइडको चाइनिज रेस्टुरेन्ट नचल्ने त हुँदैन होइन। उहाँहरूको हरर कमेडी छ, हाम्रो सस्पेन्स थ्रिलर छ, आफ्नो आफ्नो टेस्टको कुरा हो। उहाँहरूको अडियन्सले उहाँहरूको हेर्नुहुन्छ, हाम्रो अडियन्सले हाम्रो हेर्नुहुन्छ, कुनै पनि समस्या छैन क्या। एउटा च्यानल भएर अरू च्यानलै नचल्ने त्यस्तो के पनि हुँदैन, सामान्य कुरा हो। एकदमै ठुलो बनाइरहेछ तर ठिक छ, उहाँहरूको पनि प्रमोसन भइरहेछ, हाम्रो पनि प्रमोसन भइरहेछ, केही छैन।
एक्ज्याक्टली। मिरुनाजीलाई चाहिँ के लाग्छ, रोज मुभीले कहाँ पुर्याउला त अब मिरुनाजीको करियरलाई?
कहाँ पुऱ्याउला भन्दा पनि अब एउटा अर्को स्टेप हो यो मेरो करियरमा। अलरेडी नै यति धेरै माया र साथ पाइसकेको छु होइन। हाम्रो प्रमोसनल टुरदेखि नै, गीत रिलिज भएदेखि नै एकदम धेरैजनाले मेसेजहरू गरेर एप्रिसिएट गरिदिनु भएको थियो कामलाई। अनि कहाँ पुऱ्याउँछ भन्दा पनि एउटा अभियसली एउटा नयाँ डेस्टिनेसनतिर लाग्दैछु अनि आफ्नो करियरलाई एउटा अर्को स्टेपको रूपमा लिएको छु।
प्रदीपजी, अघि एउटा इन्टरभ्यूमा के भन्नुभयो नि, पूजाजी मिलनजीसँग सँगै बसेर इन्टरभ्यू दिन तयार छु भनेर भन्नुभयो, कुनै दिन हामीले भन्यौँ भने चाहिँ आउनुहुन्छ?
म आउँछु, फिल्मको प्रमोसनको बेला पऱ्यो भने म पकाइहाल्छु।
अब प्रमोसनको बेला त अब अहिले नै छ टाइम होइन, त्यो पक्कै पनि सायद पोसिबल होला पनि, हामी उता पनि कुरा गरेर हेर्नेछौँ। अहिलेलाई चाहिँ त्यो रोजीकै कुरा गर्न चाहन्छु होइन, एडिटिङहरूदेखि लिएर सबैमा तपाईँ बस्नुभयो, कस्तो बनाएको छ आफूलाई चाहिँ पर्सनली कस्तो लाग्यो?
मैले जुन हिसाबले स्क्रिप्टमा सोचेको थिएँ त्यस्तै छ होइन। जुन इन्टेन्सिटीको हुन्छ फिल्म होइन, जुन डेप्थको हुन्छ अनि जुन हिसाबको ग्रिप हुन्छ त्यही पाएको छु। अब त्यही हो, अडियन्सको टेस्टको कुरा हो, उहाँहरूलाई के मनपर्छ के मन पर्दैन अहिले भन्न सकिँदैन। हेरौँ अब भोलिको दिनमा कस्तो रिजल्ट आउँछ।
मिरुनाजी, अब प्रदीपजी आफैले मुभी बनाउँदै हुनुहुन्छ होइन, के छ त अब त्यहाँ हुने कुरा छ कि छैन, के कुरा भइरहेछ? कुरा त हुन्छ होला, अब फ्रेन्डसिप पनि राम्रो भइसकेको छ, यत्रो टाइम भइसक्यो चिनजान,
त्यस्तो कुरा छैन।
के छ मन छ कि छैन?
होइन, मनभन्दा पनि अब उहाँहरूको स्टोरी त्यही अनुसारले चुज गर्नुहुन्छ नि त, त्यसरी।
भोलि गएर होइन, अस्तिको एउटा इन्टरभ्यूमा तपाईँको फेयरमा धीरज मगरजीलाई भयो भने राम्रो हुन्छ भन्ने कुरा थियो होइन, भोलि गएर प्रदीप र धीरजमा अब दुईवटा मुभी अफर आयो होइन, अनि त्यसपछि कुन गर्नु, अब दुईवटामा एउटा छोड्नुपर्ने भयो भने कसलाई चुज गर्नु?
कसलाई भन्दा पनि म त स्टोरी आफ्नो क्यारेक्टरलाई चुज गर्छु होइन, कुनमा चाहिँ मेरो आफ्नो क्यारेक्टर अझ स्ट्रङ छ, जहाँ चाहिँ मैले अझ काम देखाउन सक्छु, अनि त्यही मेरो क्यारेक्टर हेरेर चाहिँ चुज गर्छु होला, रादर देन को हुनुहुन्छ भनेर भन्दा पनि।
यो रोज बाँड्ने कुरा छ नि होइन, किनकि यस्तो फन्डाहरू प्रदीपजीले नै ल्याउनुहुन्छ जस्तो लाग्छ मलाई, किनकि त्यो म्यानेजमेन्ट पढेको भएर होला मलाई त्यो तपाईँले नै यस्तो कुराहरू, किनकि कसरी मार्केटिङ गर्ने के गर्ने त्यो कुराहरू धेरै आइडिया छ होइन, यो रोजको आइडिया चाहिँ कसले ल्याउनु भयो?
खै अब हामीले कन्सर्टमा रोज बाँडिरहेको थियो अनि यसो सोचेँ अब एउटा WRR भन्ने हाम्रो फेसबुक ग्रुप हुनुहुन्छ नि होइन, उहाँहरूलाई एउटा डोनेसनको केही क्याम्पेन गर्नु पर्ला सोचिरहेको थिएँ। फ्रीमा रोज बाँड्नु सट्टा हामीसँग फोटो पनि खिच्ने अनि त्यसपछि त्यो रोज पनि लिने अनि उहाँहरूलाई मन लागेको फन्ड दिने, जति उठ्छ त्यसमा म त्यति नै थपेर चाहिँ च्यारिटी गरिदिन्छु भनेर सोचेर बनाएको प्लान हो होइन। अब यो पानीले के हुन्छ अब?
ओके, मलाई चाहिँ दुईजनालाई अब अन्तिम अन्तिममा छु होइन, अरू मिडियाहरू पनि हुनुहुन्छ, दुईजनालाई चाहिँ एकअर्काको करियरको बारेमा तिनवटा तिनवटा क्वेसन सोध्नु पऱ्यो भने के सोध्नुहुन्छ? मिरुनाजीबाट स्टार्ट गरेँ, उहाँको करियरको बारेमा तिनवटा क्वेसन सोध्नु पऱ्यो भने फर्स्टमा।
ए फर्स्टमा तपाईँले करियर सुरु गर्दाखेरि कस्तो सोच लिएर आउनुभएको थियो अनि त्यो छिरी लाइक इन्डस्ट्रीमा आइसकेपछि के डिफ्रेन्स पाउनुभयो?
मेरो चाहिँ त्यस्तो प्लानिङ गरेर हिरो बन्छु हिरोइन बन्छु भनेर आएकै होइन होइन। म चाहिँ I mean actor actress हुन्छ नि होइन, त्यस्तो होइन।
हिरोइन त कसरी बन्ने?
भोलिको दिनमा गोविन्द हिरोइन बनाएको छैन र कुन हो फिल्ममा, म त्यो पनि रेडी हो बन्न पऱ्यो भनेदेखि होइन। म इभन प्रेमगी 2मा म केटी बनाएको छु होइन, त्यो बन्छु भनेर आएकै होइन होइन। म चाहिँ हुँदै गयो, एउटा फिल्म गर्न पाए हुन्थ्यो भनेर त्यसरी आएको हो। अनि त्यही हो, त्यतिखेर मैले केही पनि सोचेको थिइनँ, न हिरो बन्छु भनेर होइन, न कुनै वेल नोन एक्टर बन्छु भनेर, जस्ट फिल्म खेल्न पाए हुन्थ्यो भन्ने सोच थियो। अनि अहिले पनि त्यही छ, प्रत्येक टाइम एउटा फिल्म जुन गर्छु त्यो चले हुन्थ्यो, त्यो सक्सेस भए हुन्थ्यो, मेरो सोच जस्ट प्रेजेन्टमा मात्रै हुन्छ।
अर्को क्वेसन हो के सोध्नु, तपाईँको करियर 5 इयर्समा कहाँ देख्नुहुन्छ आफैलाई?
5 इयर्समा अब राम्रो राम्रो अर्को 5-6 वटा फिल्म आउला होइन, त्यस्तो धेरै प्लानिङ केही पनि छैन, एकपछि अर्को राम्रोभन्दा राम्रो फिल्म मात्रै गर्न पाऊ त्यति नै हो, त्यस्तो ठुलो प्लान केही पनि छैन।
के सोध्नु अरू? अर्को चाहिँ ए करियर भन्दा पनि अब यो मुभी इन्डस्ट्रीमा आउनु खोज्ने मान्छे धेरै छ नि त, के एडभाइस दिनुहुन्छ?
केही पनि असम्भव भन्ने चिज छैन होइन, तपाईँहरूले जस्ट टाइमको कुरा हो, सुनर अर लेटर होइन। अनि अहिले समस्या छ भने पनि त्यो पनि सकिन्छ, अहिले राम्रो भइरहेछ भने त्यो पनि सकिन्छ, त्यो पनि याद गर्नुपर्छ। त्यही भएर there is nothing in our life that doesn't come to an end, is just sooner or later भन्छ। त्यही भएर आफ्नो गोल एम के हो त्यो क्लियर राखेर हार्डवर्क गर्दै गर्नुहोस्, हुन्छ ढिलो चाँडो कुरा।
ओके, तपाईँले उहाँलाई सोध्नु पऱ्यो भने करियरको बारेमा।
करियरको बारेमा होइन। अनि फिल्म चुज गर्दाखेरि के के हेर्ने विचार, के के हेरेर चुज गर्छु जस्तो लाग्छ?
ए मैले अब अहिले थाहा पाउँदै जाँदा चाहिँ स्क्रिप्ट र टिम एकदमै, टिम र स्क्रिप्ट एकदम इम्पोर्टेन्ट रहेछ।
कस्तो टाइपको फिल्म चाहिँ गर्न मन छ त?
मलाई चाहिँ अलिक के भन्छ, कस्तो भन्ने, त्यो एकदम सिम्पल स्टोरिज हुन्छ नि, एकदमै सिम्पल, र मेरो क्यारेक्टर पनि एकदम सिम्पल, त्यो गाउँको क्यारेक्टर मैले चाहिँ जहिले पनि त्यही इमेजिन गर्छु होइन, त्यस्तो एउटा गर्नु मन छ।
अनि अब नेक्स्ट यो पछाडि कुनै फिल्म साइन भइसकेको छ?
छ, एउटा छ साइनो।
Thank you so much time दिनुभयो र शुक्रबारदेखि, यही शुक्रबारदेखि रिलिज हुँदैछ होइन। अहिलेसम्म जति माया पाउनु भएको छ त्यो अझै बढोस् र नेपाली फिल्म इन्डस्ट्रीमा एउटा इँटा थपियोस् र एउटा राम्रो हिरोइन भनेर चिनिनु भएको छ अहिले पनि होइन, त्यो अझै मान सम्मान बढ्दै जाओस्। शुभकामना।
हस्, thank you.
Thank you.
अनि तपाईँलाई तिजको शुभकामना।